आजकलको सिजन अनुसार अब यो रुगा, सर्दी, जुकाम, निमोनिया र अनि चिसोको एलर्जीहरू यो धेरै आइराखेको छ। यसमा अलि खानपिनमा हामीहरूले सुधार गर्नुपर्छ। जसरी स्कुलका विद्यार्थीहरू छन् तिनीहरूले बिहानै कलेज जानुपर्छ, साना बालबालिकाहरू छन् तिनीहरूले पनि बिहानै स्कुल जानुपर्छ। न्यानो लुगा लगाउने अनि गरम पानीको विशेष प्रयोग गर्ने, हरियो सागसब्जीहरू खाने, बजारको जताभावी खानेकुराहरू नखाने, यस्तो गरेपछि केही हदसम्म रुगाखोकी र निमोनियाबाट बाँच्न सकिन्छ। हामीले घरमा खाने औषधिहरूमध्ये जसरी अब अदरक पानी भइहाल्यो, अनि तपाईँको गरम पानी भयो, अनि पछि तपाईँको मर्च, काली मर्चको पानी त्यो भयो, अनि साग दालको सुपहरू गरम गरम, यस्तो कुरा हामी घरमा खान सक्छौँ। र सामान्यतया अब रुगाखोकी यताउति छ भनेपछि अब डी कोल्ड, साइनेक्स भन्ने यस्तो दबाईहरू उमेर अनुसार खाँदा पनि हुन्छ। र बिहान र बेलुकीतिर लगभग मास्क लगाएर हिँड्दा पनि धेरै बचाउ हुनसक्छ। यस्तै बिमारीहरू मेडिकलमा अहिले धेरै आइराखेका छन्। रुगा खोकी, निमोनिया, दम लाग्ने पनि हुन्छ। यस्तो छ। धेरै अब सिरियसै अवस्था छ भनेपछि डाक्टरलाई देखाउनुपर्छ। र सामान्यतया हामीले घरमा यस्ता कुराहरू अपनाएपछि यस्ता रोगहरूबाट बाँच्न सकिन्छ। अनि यो त भयो अब चिसोबाट हुने बिमारीहरू। अहिले फेरि अब दाँत, लुतो, खुजुली, छाला सम्बन्धी पनि तमाम समस्याहरू देखिन्छन्। यसका लागि पनि हामीले दैनिक सरसफाइमा विशेष ध्यान दिनुपर्छ। हामीले आफूले लगाउने कपडाहरू, तन्ना, तौलिया, अनि पछि बेडसिटहरू, यस्ता ओछ्याउनका कपडाहरू, यिनीहरूलाई गरम पानीमा घटघट उमालेर डिटोल पानीले सफा गरेर घाममा सुकाएर ल दैनिक जसो होइन भनेपछि दोस्रो तेस्रो दिनमा यिनीहरूको सरसफाइ गरेर आफूले पनि अब गरम पानी बनाएर, चिसो पानीले होइन गरम पानी बनाएर सरसफाइ गर्ने हो भनेपछि यस्ता छालाकोमा लाग्ने रोगहरूबाट पनि बाँच्न सकिन्छ। त्यस्तै खानपिनमा पनि अलि अब सुधार नभएका कारणले अहिले अब यो ग्यास्ट्रिक भयो, अन्य अन्य प्रकारका यस्ता प्रकारका बिमारीहरू पनि आइराखेका छन्। यिनीहरूको लागि अब हामीले अब चिल्लो अनि पछि अब बजारमा बनेका तलेका समोसाहरू भए, छोलेहरू भए, अनि भटुरेहरू के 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 पाउँछ बजारमा त, कुन तेल हो, कसले बनाएको हो, कस्तो कति मात्रा भन्ने कुरा केही पनि हुँदैन। अब त्यस्तो कुरा हामीले खायौँ भनेपछि अब त्यसबाट पनि अब ग्यास्ट्रिकमा पनि निकै मतलब कि तीव्र गतिले बढिराखेको अहिले